तपाई हामी मिलेर छलफल बहस गरेर स्थानीय प्रदेश र देशको समस्या समाधान गर्ने हो। यसप्रति म हजुरहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस क्षेत्रका जनतासँगको निरन्तर संवाद गर्दै जनताका आवाज संसदमा प्रस्तुत गर्ने र समाधानमा केन्द्रित हुने, भ्रष्टाचार विरुद्ध सुई सहिष्णुता अवलम्बन, कुशल शासन र पारदर्शितामा अब पुरानो शैली त्यागेर सिफारिस घुस र ढिला सुस्तीको संस्कार तोडेर सेवा र जवाबदेहितामा नयाँ शासन प्रणाली स्थापना, कठोर नीति नियम निर्माणमा प्रतिबद्ध रहनेछु। गरिब, पिछडा वर्ग, दलित, जनजाति, आदिवासी युवाको हरेक क्षेत्रमा पहुँच पुर्याउने काम गर्नेछु। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पूर्ण क्षमता र सञ्चालन गरी अन्तर्राष्ट्रिय जहाज कम्पनीहरूको नियमित उडानले यात्रामा सहजता हुने र होटल व्यवसाय तथा पर्यटन उद्योगलाई यस क्षेत्रमा चलायमान र रोजगारी सिर्जना गरी हजारौँ युवा युवतीले लाभान्वित गराउने वातावरण सिर्जना गरिनेछ। भैरहवा पर्यटकको प्रवेशद्वार र पर्यटन प्रवर्धन नै यस क्षेत्रको मुख्य आम्दानीको स्रोत हुनाले दुवै छिमेकी मुलुकबाट आउने विदेशी तथा स्वदेशी पर्यटक र धार्मिक पर्यटकको पर्यटन केन्द्रबिन्दु गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई प्रचार प्रसारको माध्यमले अधिकतम पर्यटक स्थल मार्गबाट भित्र्याउने साथै पर्यटकको बसाई लम्ब्याउने योजना सहित पर्यटक मैत्री वातावरण सिर्जना गर्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको समन्वयमा यस क्षेत्रलाई पर्यटनको जग बनाउने पहल गरिनेछ। पर्यटन क्षेत्रमा सञ्चालित होटल तथा पर्यटन उद्योगमा लगानी सुरक्षा प्रदान गर्ने पवित्र उद्देश्यका साथ निर्धक्कसँग उद्योग तथा व्यापार सञ्चालनका लागि उद्योगी व्यवसायीसँग हातेमालो गर्दै राज्यको प्रशासनिक निकायसँगको छलफल र समन्वय पश्चात समस्याको समाधान निकाल्न पहल गरिनेछ र साथसाथै भैरहवाको व्यापार चलाउनलाई हामीलाई धेरै नै कठिनाइ भएको समस्या मैले देख्छु। त्यसकारण मैले भैरहवाको व्यापारलाई कसरी सञ्चालनमा ल्याउने त्यसको लागि आवश्यक पहल तुरुन्तै गर्नेछु। स्थानीय सरकारले गरेका विकास निर्माणका कार्यमा गरिएका अनियमितताका कारण गुणस्तर कार्य नभएको, विकासे काम बजेटको चरम दुरुपयोग भएको छ, त्यसलाई रोक्न पहल गरिनेछ। भैरहवा भन्सार कार्यालय व्यवस्थित र पर्यटक मैत्री व्यवहार, निकासी पैठारीमा हुने असहज प्रक्रियालाई सहजता प्रदान, सेटिङ र रिमा गैर कानुनी हुने अवैध कारोबार अन्त्य गरी यस क्षेत्रका व्यापार व्यवसाय चलायमान हुने वातावरण निर्माण गर्नेछ। नेपाल भारतको खुल्ला सिमानामा थप चुनौती रहेको र त्यहाँ निर्माणाधीन सुक्खा बन्दरगाह, ड्राईपोर्ट र आइसिपीलाई रेलवे कार्गोसँग जोड्न दुवै देशबीच कूटनीतिक पहलका लागि सङ्घीय सरकारमा दबाब सिर्जना गरिनेछ। सत्य र अन्त्यका लागि पुल निर्माणका साथै सहरभित्र सडकमा यत्रतत्र छरिएका ग्यारेज तथा मोटर पार्ट्सको व्यवसाय व्यवस्थापन अटो भिलेजभित्र सञ्चालन गर्न पहल गरिनेछ। शिक्षा क्षेत्रमा रहेका सरकारी विद्यालयको गुणस्तर वृद्धि, बालमैत्री प्रविधि सुविधा सम्पन्नताको व्यवस्थापन र सञ्चालनमा समुचित ध्यान पुर्याइनेछ। नेपाल सरकारले ल्याएको एक पालिका एक नमुना विद्यालयको योजना पूर्ण लागू गरिनेछ र साथसाथै निजी विद्यालयमा सरकारबाट अनुदान गराई फिस घटाउने व्यवस्था बनाइनेछ। कृषि क्षेत्रमा आधुनिकीकरण गरी वैज्ञानिक विधि र प्रविधिबाट कृषिको उत्पादकत्वमा वृद्धि, उत्पादित कृषि उपज, पशुपन्छी जन्य उपजलाई व्यवस्थित र सहज वितरण, बजारीकरण प्रणालीको विकास साथसाथै बिचौलियाको चलखेल नरहनेमा स्पष्टताका साथ कृषिमा आवश्यक बिउ र मल सहज उपलब्धता, कृषि कार्यका लागि उपयुक्त समयभित्रै मल र बिउको अभाव अन्त्य गरी मल खाद पैठारीका लागि ठेक्का प्रक्रिया अघि बढाउन पहल गरिनेछ। मलखादको उपलब्ध हालको व्यवस्था अन्तर्गत सरकारबाट प्रयोग हुने असजिलो नीति परिमार्जन गरी किसानले पाउने मलखादलाई सम्बन्धित पालिका वा वडाको रोहबरमा टोल विकास समिति मार्फत प्राप्त गर्न व्यवस्था मिलाउन पहल गर्नेछ। कृषि उपजलाई स्वदेशमै प्रशोधन र भण्डारण गर्ने निजी कम्पनीहरूलाई प्रोत्साहन र व्यवसायीकरण साथै उत्पादन खरिदमा राज्यले भूमिका निर्वाह गर्ने कृषि नीति अवलम्बन गर्दै स्वदेशमै मल खाद मल कारखाना स्थापना गर्ने सङ्घीय सरकारमा पहल गर्नेछ। यसै क्षेत्रको करखाउमा क्रमशः कृषि बजार र हटियाको व्यवस्थापन र कृषिजन्य उत्पादनको भण्डारणमा चाहिने कोल्ड स्टोर चिस्यान घरको निर्माण गर्ने योजना शीघ्र पहल गरिनेछ। सडक, खानेपानी, जलसञ्चार र विद्युत जस्ता आधार व पूर्वाधारहरू द्रुत विकास गर्न पहल गरिनेछ। पटक पटक सर्भर डाउन हुने समस्याले गर्दा जनतालाई हुने समस्याको पूर्ण समाधान गर्ने त यस कारण भएको ढिला सुस्तीबाट जनतालाई लागेको घाटा सरकारबाटै पूर्ति गराउने व्यवस्था गराइनेछ।